याकुबको किताब यस्तो लेख्छ, जहाँनिर ईर्ष्या हुन्छ, डाहा हुन्छ, झैझगडा हुन्छ नि, त्यहाँनिर सबै कुरा नि भ्रष्ट हुन्छ अरे। परमेश्वरको आशिषको लागि पनि तपाईँ घरमा नि शान्ति हुनुपर्छ। आमेन, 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 आमेन। बाइबलले के भन्छ? उहाँले मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। हाम्रो परमेश्वरले शान्ति धेरै मन पराउनुहुन्छ। आज म जवानहरूलाई म उत्साह दिन चाहन्छु र च्यालेन्ज पनि गर्न चाहन्छु। तपाईँ संसारमा जन्मिनु भएको छ, एटलिस्ट बाउ आमाको अधीनतामा बसिदिनुहोस्। आमेन भन्नुहोस् न। आज यहाँनिर धेरैजनाको मनमा बाबुआमाप्रति त्यस्तै फिलिङ्स हुन्छ। म यो भन्दिनँ कि सबै बाबुआमा राम्रो हुन्छ, किनकि सबै बाबुआमा राम्रो हुँदैन। प्लिज, कतिको बाउसँगको सम्बन्ध राम्रो होला, कतिको सम्बन्ध राम्रो छैन होला, कतिलाई बाउले बेसी माया गरेको होला, बाउ भन्ने बित्तिकै त्यो पोजिटिभ भाइब्स आउँछ होला, कतिलाई बाउले सानैदेखि हेला पनि गरेको होला, कतिको त्यो फ्यामिली इस्युले उसलाई गाह्रो पनि भएको होला। कति सुन्नुहोस्, यो संसारमा नि कतिजना आमाले कस्तो माया गरेर बच्चालाई पालेको हुन्छ। तपाईँ थाहा छ, कतिजना आमाले नि बच्चा जन्मिने बित्तिकै नानी फ्याँकेको हुन्छ। प्रत्येक मान्छेको एक्सपिरियन्स, अनुभव बेग्लै बेग्लै हुन्छ। तर जे भए पनि, जस्तो भए तापनि तपाईँको बाबुआमा जीवितै हुनुहुन्छ भने नि बाइबलले चाहिँ तपाईँको इमोसनले होइन, तपाईँको फिलिङ्सले होइन, तपाईँको साथीले होइन, तपाईँको एक्सपिरियन्सले होइन, बाइबलले चाहिँ नि बाबु आमालाई आदर गर्नुहुन्छ। जस्तो सुकै होस्, तपाईँको बाबु खराब होला, तपाईँको आमा खराब होला, जेसुकै होस्, तपाईँ जीवित छ भने तपाईँले नि आदर गर्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। म यही बताउन चाहन्छु, जिन्दगीमा एउटा टाइम हुन्छ जब बाउ र आमाले दिन्छन्, तर अर्को टाइममा चाहिँ बाउ र आमालाई हामीले दिनुपर्छ। आमेन भन्नुहोस् न। एउटा टाइममा नि बाउ र आमाले दिन्छन्, अर्को टाइममा नि हामीले दिनुपर्छ। एक समय थियो उनीहरूले खुवायो, उनीहरूले पढायो, बिग्रिँदा पनि संसारले थुक्यो, घरकोले कहिले थुकेन। यो कुरा याद गर्नुहोस् है। घरको चाहिँ घरकै हो, फ्यामिली चाहिँ फ्यामिली नै हो, परिवार चाहिँ परिवारै हो। सानो कुरा भन्नुहोस्, साथी रिसाउला, इन्टु रिसाउँछ, बाबाआमा रिसाउँदैन। छोराछोरीहरू, बाइबलले नि तँलाई जन्म दिने बाबुआमा तेरो कारणले खुसी होस् भन्छ। हामी भन्नुहोस् न, हालेलुया। तँलाई जन्म दिने बाबुआमा तेरो कारणले खुसी होस् भन्छ। तर हामी त नि बोयफ्रेन्डलाई खुसी पार्न खोज्छौँ। आउँ न, जाउँ न। मेरो प्यारो भाइ बहिनीहरू, पवित्र आत्माले खालि उफार्ने ढलाउने काम मात्र गर्नुहुन्न। पवित्र आत्माले तपाईँलाई एउटा असल छोराछोरी पनि बनाउनुहुन्छ। बाइबलले यसो भन्छ, मलाकीको किताबमा, बाबुहरूको हृदय छोराछोरीतिर, छोराछोरीको हृदय बाबुतिर फर्काइदिन्छु भन्छ। हालेलुया, हालेलुया, हालेलुया। कमाउनु सक्नु भएको छैन होला छोराछोरीहरू, भाइ बहिनीहरू, एटलिस्ट एप्रिसिएट गरिदिनुहोस्। हो, तपाईँलाई तपाईँको हातमा आइफोन दिएको छैन होला, तर माइफोन त दिएकै होला। सायद तपाईँलाई आइफोन चाहिएको होला, हातमा एमआई छ होला, स्यामसङ छ होला, एन्ड्रोइड छ होला, तर पनि धन्यवादी हुनुहोस्। हालेलुया, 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 हालेलुया। मेरो आपा अनि मेरो बाजे, त्यति साह्रो उहाँहरूको मैले त्यो क्लोज भएको पनि देखेको थिइनँ, मैले त्यति साह्रो टाइम बिताएको पनि देखेको थिइनँ। तर जब मेरो बाजे बित्नु भयो नि, मेरो आपा एकदमै त्यो उसको त्यो हृदय छिया छिया भयो क्या। लिटरली मैले उसको अनुहारमा मैले उसको बाउप्रतिको त्यो माया भेटाएँ क्या। अनि उसले एउटा कुरा मलाई भने कि अब मेरो बाउ मसँग कहिले पनि हुँदैन। याद गर्नु होला। अहिले तपाईँको बाबु आमा तपाईँसँग छ होला, छुच्चो होला, कराउँछ होला, कुट्छ होला, तर तपाईँसँग छ। जब बाबु आमा जान्छ नि, आउँदैन। यो संसारमा मुक्ति र बाबु आमा किन्नु पाइँदैन। यो चाहिँ याद गर्नु होला, मुक्ति र बाबु आमा किन्नु पाइँदैन। अनि बाइबलले त्यही भन्छ, तेरो कारणले तँलाई जन्म दिने बाबु आमा खुसी होस्, सुखी होस्।
हालेलुया,